अनि आज चाहिँ हामीहरू जारा होम गयौँ।
सो हे एभ्रिवान, सबैजनालाई फेरि पनि welcome छ मेरो मिनी भ्लगमा।
एन्ड I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि अहिले चाहिँ एकदमै सन्चो भइसकेको छु। जस्ट मेरो भोइस चाहिँ चेन्ज भएको छ, otherwise I am totally fine.
And आज चाहिँ हामीहरू बिहान बिहान उठेर कलेज जाँदैछौँ। एन्ड युजली मेरो चाहिँ डेली रुटिन एउटै नै हुन्छ है, कि त बिहान उठेर कलेज जाने कि त भने काममा जाने। सो गाइज, कतिपयले चाहिँ मेरो भिडियोहरू रुचाउनुहुन्छ अनि राम्रो राम्रो पोजिटिभ कमेन्ट पनि गर्नुहुन्छ, बट कुनै कुनैले चाहिँ मेरो भिडियोमा आएर फाल्टु बकवास यताउता भन्नुहुन्छ।
If you guys really don't like my video,
मैले फर्स्टमै भनिदिन्छु क्या, प्लिज स्किप गर्नु होला। I'm not forcing you to watch my video. अनि के साथीहरू, अरूहरूले यो स्ट्रगल गरेको कुरामा, अरूहरूले गरेको त्यो मेहनतमा मान्छेहरूले एप्रिसिएट गर्नुको साटोमा खुट्टा तान्ने गर्छ अनि बुली गर्छ क्या। अनि यस्तै बुली गरिराख्दाखेरि क्या मान्छेहरूलाई आफूभित्र भएको ट्यालेन्ट पनि बाहिर सो अप गर्न सकिरहेको हुँदैन क्या। त्यही भएर त नेपालमा प्रगति गर्न नसकेर, नेपालमा बसेर केही होला जस्तो फिल नभएर, प्रगति विकास नै हुँदैन जस्तो फिल भएर कतिपय नेपालीहरू वैदेशिन परिरहेको हुन्छ। यस्तै यस्तै सोचले गर्दा त हो नि, होइन र? मैले मेरो देशलाई नराम्रो भनेको होइन, मैले गलत सोच र गलत विचार भएको मान्छेहरूलाई भन्नु खोजेको डाइरेक्टली। किनकि मेरो कतिपय भिडियोहरूमा के मैले हेरिरहेको हुन्छु, मैले नोटिस गरिरहेको हुन्छु क्या, नेगेटिभ कमेन्ट गर्नेहरू, बकवास भिडियो, जे पाइ त्यही बोल्ने भन्नुहुन्छ क्या। त्यति बोल्न सिपालु भए त आफै भिडियो बनाएर हाल्नु नि, मेरोमा आएर त्यसरी कमेन्ट गर्नुभन्दा त। सो त्यही नै हो साथीहरू, मैले चाहिँ जुन जुन टक्सिक पिपुलहरू छ मेरो कमेन्ट सेक्सनहरूमा, उहाँहरूलाई चाहिँ पोइन्ट आउट गरेर मैले यो भिडियो बनाएको हो। सो जो पनि मेरो भिडियोलाई रियली एप्रिसिएट गर्नुहुन्छ, मेरो स्ट्रगललाई जसले पनि रेस्पेक्ट गरेर राम्रो राम्रो पोजिटिभ कमेन्टहरू गरिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले एकदमै धेरै thank you भन्न चाहन्छु हृदयदेखि नै। सधैँभरि मलाई यसरी नै सपोर्ट गर्नुहोला, यसरी नै साथ दिनुहोला साथीहरू। एन्ड इभन तपाईँहरूलाई पनि केही कुराको पनि स्टार्ट गर्नु मन छ भने नि तपाईँहरूलाई चाहिँ सुरु गरिहाल्नु क्या। अरूहरूले के भन्ला मेरो बारेमा भनेर सोचेर नबस्नु क्या। त्यस्ता मान्छेहरू त आफूले पनि प्रगति गर्न सक्दैन अनि अर्काको पनि प्रगतिमा डाहा गर्छ क्या। त्यही भएर चाहिँ so you have to stay focus on your growth, keep refining your talent and don't waste energy on toxic minds. So thank you so much साथीहरू सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। सबैजनाले आफ्नो ख्याल गर्नुहोला। हामीहरू फेरि पनि नेक्स्ट भिडियोमा भेट हुनेछौँ। बाई बाई सबैलाई, जय नेपाल है त।